96.5 आवाज नागरिकको, यो हाम्रो रेडियो। आवाज नागरिकको, रेडियो 96.5।
नागरिक मञ्च।
नमस्कार, रेडियो नागरिकको नागरिक मञ्च कार्यक्रममा स्वागत छ। म रविन्द्र सुवेदी। आज माघ 1 गते माघे संक्रान्ति अर्थात् माघी पर्व। मुलुकमा रहेका विभिन्न जातीय तथा धार्मिक समुदायले आजको दिनलाई विभिन्न सांस्कृतिक परम्परा अनुसार उत्सवका साथ मनाउने गर्छन्। खास गरी थारू समुदाय र मगर समुदायमा यो सबैभन्दा ठूलो पर्वका रूपमा मनाउने गरिन्छ माघी पर्व। त्यसबाहेक अन्य समुदायमा पनि यो पर्व त्यत्तिकै लोकप्रिय र महत्त्वपूर्ण रहेको छ। विभिन्न समुदायले आज काठमाडौँ लगायत देशभर उत्साहका साथ यो पर्व मनाउँदैछन्। काठमाडौँको खुल्ला मञ्च, टुँडीखेल, तिनकुने लगायतका विभिन्न ठाउँमा विभिन्न कार्यक्रमहरू आयोजना गरिएको छ। आजको कार्यक्रममा मैले विशेष रूपमा माघी पर्व मनाउने दुई समुदायका अगुवासँग कुराकानी गर्दैछु। उहाँहरूसँगको कुराकानी दुई खण्डमा हुनेछ। पहिलो खण्डमा आज काठमाडौँमा हुन लागेको थारू राष्ट्रिय माघी महोत्सवबारे महोत्सव मूल आयोजक समिति सदस्य एवं थारू कल्याणकारीणी सभाका उपमहामन्त्री मीनराज चौधरीसँग कुराकानी गर्दैछु। उहाँ हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। चौधरीज्यू नमस्कार,
नमस्ते रविनजी,
कार्यक्रममा स्वागत बा।
धन्यवाद बा अपने फिर बहुत बहुत शुभकामना सहित माघी के हार्दिक शुभकामना।
हालखबर का बा?
हाल खबर सब मजा बा हजुर के, माघी के तैयारी मचल बा। अपने न चाहिँ हमार आज कार्यक्रम क्षेत्रमा चाहिँ अपने न निमन्त्रणा बा।
कैसुन तयारी बा?
तयारी अब भव्य रूपमा हाम्रो तयारी गर्ला बाटी छोटो समयमा न अब फिल्ड व्यवस्थापनको विषयमा लिएको समस्या उत्पन्न हुइल र ऊ समस्या न समाधान कैकन अब हाम्रा करिब करिब सक्कु 95% हमार चाहिँ तयारी बा, बाँकी अब 5% बाँकी बा। अब ऊ सक्कु पूर्ण रूपमा तयारी होको आज हाम्रा विविध कार्यक्रम सहितकन सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली के प्रमुख अतिथि में चाहिँ भव्य रूपमा मनाइदिएकी बेटी।
हजुर, यसभन्दा अगाडि खास गरी टुँडीखेलमा हुँदै आएको थियो होइन, अहिले स्थान सर्नुभयो?
हो, यसपालि अब यो एउटा दुर्भाग्य भन्नुपर्छ। हामीले अहिलेसम्म नेपाली सेनाको जुन तालिम तथा खेलकुद महाशाखाले जुन उसको रुल एन्ड रेगुलेसन छ, उसको नीति छ, हामीले 2075 साल वैशाख 10 गतेका दिन चाहिँ थारूहरूले राष्ट्रिय पर्व मनाउनका लागि त्यो फिल्डलाई हामीले बुक गरेका थियौँ र उहाँहरूको पोलिसीले पहिलो फर्स्ट कम फर्स्ट प्रायोरिटी भन्ने पहिला हामी यसरी चलन चल्ती अहिले 17-18 वर्षदेखि निरन्तर गर्दै आइरहँदाखेरि पछिल्लो क्रममा अब उहाँहरूको भनाइअनुसार अब हाम्रो चाहिँ माथिको दबाब, माथिको आदेशबाट हामीले तपाईँहरूलाई चाहिँ सरी भन्नुपर्ने अवस्था भयो, तपाईँहरू चाहिँ अरू अन्त विकल्प खोज्नुहोस् भनेर हामीले पत्र थम्याउने प्रयास गरेपछि एकदम टुँडिखेलको जटिलता उत्पन्न भयो र यो छोटो समयमा हामीले फिल्ड व्यवस्थापन गाह्रो भयो। यद्यपि हामीले पूर्ण रूपमा तयारी गरिसकेका छौँ।
हजुर, अब पर्वमा सहभागी हुन आउनेहरू सबैलाई यो कुरा थाहा छ?
थाहा छ, हामीले हाम्रा सामाजिक सञ्जाल मार्फत, फोन संवादका माध्यमबाट, पत्रका माध्यमबाट हामीले सबै साथीहरूलाई हाम्रा मूल आयोजक समितिमा रहेका जम्मै हाम्रो थारू सङ्घ संस्थाका सम्पूर्ण हरेक तह तबकामा हामीले एकदम सर्कुलर गरेका छौँ। यसलाई सौहार्दपूर्ण तरिकाबाट हर्षोल्लासपूर्वक उल्लासमय हिसाबले हामी भव्य रूपमा मनाउने तयारीमा लागेका छौँ।
हजुर, अब यो कार्यक्रमको तयारीको कुरा भयो। जस्तो माघी थारू समुदायमा सबैभन्दा ठुलो पर्वका रूपमा लिइन्छ होइन, यो वर्षकै सबैभन्दा ठुलो पर्वका रूपमा यसको खास के विशेषता अथवा यसको के छ, के संस्कृतिसँग जोडिएको अथवा के हो यसको विशेषता, यसलाई चाहिँ बताइदिनुहोस् न।
हो, हामीले यसको विशेषता थारू समुदायको यो सबैभन्दा ठुलो पर्व, हामीले यो पर्वलाई मूल रूपमा दुईटा हिसाबले हेर्न सक्छौँ, एउटा सांस्कृतिक हिसाबले र एउटा सामाजिक हिसाबले। सांस्कृतिक हिसाबले गर्दाखेरि अब यहाँ धर्म र संस्कृतिका कुराहरू पनि जोडिएला। मूल रूपमा हामीले यो पर्वलाई मनाउँदाखेरि महिना दिनदेखि तयारी, माघ महिना आउँदै गर्दाखेरि अब यो महिना चाहिँ विशेष गरिकन यो बेला थारूहरूका हरेक घरमा हरेक गरिब गुरुवादेखि लिएर एउटा किसानसम्मका कुरा, मजदुरसम्मका कुराहरूमा सबैको घरमा भरिभराउ हुन्छ अन्न पातले र केही रकम कलमले पनि ऊ चाहिँ आफूलाई अलिकति धन्य हिसाबले चाहिँ मानेको अवस्था हुन्छ। र एक वर्ष एक महिनाभन्दा अगाडिबाट हामीले गुना टपरी लगाएर तयारी गरेर आफ्ना इष्टमित्र र टाढा देश विदेशमा रहेका आफन्तहरू नजिक नजिक आएर यो घरमा यो माघीको तयारीमा जुट्छ। र हामीले विशेष गरिकन माघको मसान्त, पुस मसान्त भनौँ न, पुस मसान्तका दिनमा सुँगुर मार्ने दिन भन्छौँ, सुँगुर काट्ने दिन भन्छौँ। त्यो सुँगुर हामीले गाउँमा काटेपछि सामूहिक रूपमा आफ्नो इच्छा अनुसारले भागबन्डा गरेर त्यसलाई चाहिँ हामीले पहिलो दिन सुँगुर मारेर त्यसलाई हामीले घरमा व्यवस्थापन गर्छौँ। त्यसपछि रातभरि मसान्तको दिनमा रातभरि तपाईँको धुनी आगो बालेर जागराम बसेर त्यसपछि भालेको डाकसँगै नजिकै खोला पोखरीमा हामीले स्नान गर्छौँ। र स्नान गर्दाखेरि त्यहाँ एउटा चाहिँ विधि प्रक्रिया के छ भन्दाखेरि हामीले त्यो सिक्काको पैसा हामीले कम्तीमा या पहिला तामाको पैसा हुन्थ्यो, अहिले तामाको पैसा समस्या छ। तामा र सिक्काको पैसालाई एउटा लोटा या जलमा हातमा लिएर हामीले नजिकैको पोखरी तलाउहरूमा डुबुल्की मार्छौँ र त्यो पानी चाहिँ पैसा चाहिँ त्यही भित्रै छोड्छौँ। त्यसपछि त्यहाँबाट नुहाएर आइसके पछाडि हामीले त्यहाँ शिवको एउटा प्रतिमा चाहिँ स्थापना गरेर सबैले आफ्ना आफ्ना मनोकामना इच्छा पुरा गरिदियोस् भन्ने कामनासहित हामीले प्रार्थनासहित सबैजनाले पालै पालो चाहिँ हामी पूजा गर्छौँ। त्यस पछाडि जो त्यहाँ सबभन्दा उमेरले पाको हुनुहुन्छ उहाँको हातबाट सेतो टिका, चामलको टिका लगाउँछौँ र त्यसपछि हामीले गीत मादल डफ बजाउँदै हामी चाहिँ घरतिर आउँछौँ। आफ्ना यो चेलीबेटीहरूका लागि जुन हामी मिश्राउ कार्ने भन्छौँ, हरेक पुस्ताको आफ्नो आफ्नो चाहिँ छुट्टा छुट्टै त्यहाँ अलिकति दाल फेरि मासको दाल हुन्छ, चामल, अलिकति खुर्सानी, हामीले त्यसलाई 5 अन्जुली, 7 अन्जुली, 3 अन्जुली भनेर अब चामल निकाल्छौँ भने केही झिके नुनहरू निकाल्छौँ। त्यसले गर्दाखेरि वर्ष दिनको सम्पूर्ण पापहरूबाट मुक्त हुन्छौँ र मोक्ष प्राप्त हुन्छौँ र पछि त्यसलाई कोसेलीको रूपमा भोलिपल्ट हामीले हाम्रा चेलीबेटीलाई दिन जान्छौँ। र त्यसपछि त्योभन्दा अघिल्लो दिनमा चाहिँ हामीले माघ 1 गते बङ्गुरको मासु, ढिक्री, माछा मासु, थारू परिकारहरू करिब करिब 2 दर्जनभन्दा बढी परिकारहरू मजाले खाएर घर घरमा ढोकभेट चल्छ र गीतहरू कला सङ्गीतले गुन्जयमान हुन्छ।
हजुर हजुर। अब देशभरका थारूहरूको संस्कृतिमा केही भिन्नता छ कि यस्तै टाइपको हुन्छ, जस्तो पूर्वदेखि पश्चिमसम्म छरिएर बसेको कम्युनिटी हो यो?
यो थारूको अब पूर्वदेखि पश्चिमसम्म अब यो शाब्दिक रूपमा भन्दाखेरि हामीले पश्चिमका थारूहरू माघ भन्छौँ होइन, माघ भन्छौँ। अब यता चितवनतिर यो तपाईँको जो माघे, यो माघेलाई चाहिँ खिचडी महोत्सव पनि भन्छ। त्यस पछाडि पूर्वतिर थारूहरू माघे भन्छ। यो शाब्दिक रूपमा फरक भए तापनि मूल यसको सार तत्त्व थारूहरूले चाहिँ मनाउँदाखेरि एकरूपता छ। अलिकति केही गीत बाँस कला र सङ्गीतमा सामान्य केही फरक छ, तर सारमा हेर्दाखेरि तपाईँको माघ महोत्सवको मूल्य मान्यता र सिद्धान्त एउटै किसिमको प्रकृतिहरू देखिन्छ।
पूर्वदेखि पश्चिमसम्म एउटै खालको हुन्छ।
हजुर, लगभग मिल्छ सबै कुराहरू।
हजुर, खानाहरू भनौँ न परिकारहरूदेखि लिएर।
हो, खानाको परिकारदेखि लिएर अब तपाईँको भनिहालेँ, अब हामीले यहाँ पूर्व पश्चिमका थारूहरू अब ढिकी त्यो चामलको पिठोबाट उसिनेर बनाएको यस्तो पवित्र त्यो चाहिँ सबभन्दा ठुलो चिज राख्ने कुरा।
हजुर
अनदीको भात, अब खालि अब पूर्वका थारूले बगिया भन्छ, हेर्नुहोस् ढिक्री, हामी ढिक्री भन्छौँ, उनीहरू बगिया भन्छ। अब अनदीको भातलाई हामीले अन्दिक भात भन्छौँ, चितवनका थारूले तपाईँको चितवनको भात भन्छ। भनेपछि हामीले खाने हाम्रा वेशभूषा, संस्कृति, कला, गीत सङ्गीत भन्ने कुरा त अब यो सामान्य केही त फरक त देखिन्छ, वेशभूषा लगाई खुवाइमा थोरथार, तर सबै कुरा अधिकांश कुराहरू मेल खान्छ।
हजुर हजुर। अब फेरि फर्केर आजको कार्यक्रममा आऊ। आजको कार्यक्रममा को आउँदै हुनुहुन्छ विशेष अतिथिका रूपमा, के छ यसमा?
अहिले आजको कार्यक्रममा सम्माननीय प्रधानमन्त्रीज्यू आउँदै हुनुहुन्छ। हाम्रो औपचारिक कार्यक्रम 12:30 बजे प्रधानमन्त्रीज्यू आएर हाम्रो यो माघ महोत्सवलाई सम्बोधन गर्ने कार्यक्रम रहेको छ। र हामीले यो आजको कार्यक्रममा दुईटा समूह बाँडेका छौँ। मूल रूपमा हामीले अहिले थारू कल्याणकारिणी सभाले समन्वय गरेर 48वटा थारू सङ्घ संस्था मिलेर अहिले 17औं राष्ट्रिय माघी महोत्सवलाई भव्य रूपमा सम्पन्न गर्नलाई आन्दोलनको रूपमा मनाउँदैछ र देशव्यापी मनाउँदैछ। योमा चाहिँ हामीले आज चाबहिलको चोकमा जम्मा भएर सबैजनाले आफ्नो प्ले कार्ड ब्यानर सहित हाम्रा साथीहरूलाई जेलबन्दीमा राखिएको छ। शान्तिपूर्ण न्यायपूर्ण आन्दोलन गरिरहँदाखेरि राज्यले हाम्रा थरुवट बन्दीहरूलाई चाहिँ थरुवट नेता र आन्दोलनकर्मीहरूलाई राजबन्दी बनाएको अवस्था छ। थारूहरूमाथि चाहिँ राज्यले एउटा तपाईँको दमनकारी या चाहिँ आतङ्ककारीको नामबाट हेर्दै जाँदाखेरि हामी थारूहरू एकदमै प्रतापित भएका छौँ। टिकापुरमा त्यो पलाएको त्यो आलो घाउ पनि अझ मेटिएको छैन, घरहरू छानी छानी जलाइएका छन्, चितानी जारी गरेका छौँ। थारूहरूका जनप्रति रेशमलाल चौधरी आज माननीय सांसदको तपाईँको लोगो लगाएर पनि तपाईँलाई उहाँलाई झुठा मुद्दा फसाएर अहिले फेरि उहाँ चिसो कस्टडीमा बस्नु भएको छ, शपथ ग्रहण गराएर। अब जनताको जनप्रतिनिधिलाई पनि उहाँहरूले चाहिँ एउटा नियतवश सरकारले थारूलाई हेर्ने दृष्टिकोण फरक देखिन्छ। हाम्रा साथी अहिले 2 दर्जनभन्दा बढी जेलमा छन्, 365 जनालाई मुद्दा लगाएको अवस्था। त्यसले गर्दाखेरि यसलाई आन्दोलनको रूपमा मनाएर हामी विरोध गर्दै माघी महोत्सवलाई यसपालि मनाउँदैछौँ र करिब 3 दर्जनभन्दा बढी हाम्रो लोक संस्कृतिले गुन्जयमान बनाएर हामी आज चुच्चेपाती र बौद्धलाई गुन्जयमान बनाउँछौँ।
हजुर हजुर, यो महत्त्वपूर्ण जानकारी र यो समयका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। मैले तपाईँलाई अब बिदा गर्छु।
धन्यवाद रबिनजी, यहाँहरूको मिडिया मार्फत हाम्रो माघी महोत्सवको बारेमा जानकारी दिने अवसर दिनुभयो, त्यसको लागि यहाँहरूलाई सम्पूर्ण मिडिया परिवारमा हार्दिक आभार व्यक्त गर्दै फेरि पनि शुभकामना सहित हार्दिक धन्यवाद व्यक्त गर्छु।
धन्यवाद। उहाँ हुनुहुन्थ्यो मीनराज चाैधरी, थारू कल्याणकारीणी राष्ट्रिय सभाका उपमहामन्त्री र आज काठमाडौँमा हुन लागेको थारू राष्ट्रिय माघी महोत्सवको मूल आयोजक समिति सदस्य पनि हुनुहुन्छ। उहाँसँग हामीले थारूहरूले यो माघी पर्वलाई किन मनाउँछन्, कसरी मनाउँछन् र काठमाडौँको तयारी के छ भन्ने विषयमा कुरा गऱ्यौँ। आजको माघी पर्व खास गरी नेपालमा रहेका धेरै आदिवासी जनजाति समुदायको ठूलो पर्वका रूपमा रहेको दिन हो आजको माघी पर्व अथवा माघी सङ्क्रान्ति। यसलाई विभिन्न नामबाट पुकारिन्छ। माघी गतेलाई माघी सङ्क्रान्ति अनि माघी पर्व, माघ पर्व लगायतका नामहरूले सम्बोधन गरे पनि यसको महत्त्व, यसलाई मनाउने तरिका धेरै समुदायको उस्तै उस्तै छ। मिठो खाने, आफन्तहरू भेट्ने, रमाइलो गर्ने, विभिन्न परिकारहरू तयार गरेर आपसमा बाँडेर खाने यो प्रकारको संस्कृति रहेको छ विभिन्न समुदायमा। र विभिन्न समुदायले देशभरि त आफ्नो हिसाबले यो पर्व मनाउँदैछन् नै, त्यसबाहेक आज काठमाडौँका विभिन्न ठाउँमा पनि माघी सम्बन्धी पर्वहरू मनाइँदैछन्। र माघी पर्व मगर समुदायको पनि ठूलो पर्व हो। देश तथा विदेशमा रहने नेपाली मगर समुदायले यो पर्वलाई धुमधामका साथ मनाउँदैछन्। काठमाडौँमा विशेष रूपमा मनाउन लागि माघी पर्वका विषयमा अबको खण्डमा कुराकानी गर्दैछु र कुराकानीका लागि नेपाल मगर संघका अध्यक्ष तथा नेपाल जनजाति महासंघका प्रवक्ता नबिन राेका मगर हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। नमस्कार नबिन रोकाज्यू,
हजुर धन्यवाद। हजुर नमस्कार।
माघी पर्वको शुभकामना तपाईँलाई।
हजुर यहाँहरू सबैलाई मगर सङ्घको तर्फबाट यहाँहरूलाई पनि शुभकामना छ। हजुर
कसरी मनाउँदै हुनुहुन्छ?
खास गरी अहिलेको माघे सङ्क्रान्ति चाड चाहिँ हामीले मौलिक संस्कृतिहरू, मौलिक संस्कारहरूलाई, मौलिक खानाहरूलाई तपाईँको एक्सपोज गर्दै एकापसमा अब शुभकामना कार्यक्रम आदान प्रदान गर्दै अहिलेको माघे सङ्क्रान्ति चाडलाई तपाईँको भव्यताका साथ नै देशव्यापी रूपमा नै मनाउँदैछौँ। हजुर हजुर
हजुर, माघी सङ्क्रान्तिकै रूपमा मनाउनुहुन्छ होइन? तपाईँहरूले सम्बोधन गर्ने शब्द माघी सङ्क्रान्ति कि माघी?
माघे सङ्क्रान्ति चाड यसरी हामीले भन्छौँ। अब विशेष गरी थारू समुदायले माघी पर्व भनेर उहाँहरूले सम्बोधन गर्नुहुन्छ र हामीले चाहिँ माघे सङ्क्रान्ति चाड भनेर हामीले भन्छौँ।
हजुर
हजुर हजुर हजुर
हजुर, यो यसको जस्तो मगर समुदायमा यो सबैभन्दा ठुलो पर्वका रूपमा मनाउने गरिएको छ होइन?
हजुर हजुर हजुर
जस्तो अरू समुदायमा हुन्छ नि, जस्तो दसैँ तिहार जस्तै अरू पर्वहरू जस्तै मगर समुदायमा चाहिँ सबैभन्दा ठुलो पर्वका रूपमा माघे सङ्क्रान्ति मनाउने गरिन्छ।
हजुर हजुर हजुर।
यसको केही धार्मिक विशेषता अथवा सामाजिक विशेषताहरू केही बताइदिन सक्नुहुन्छ मलाई?
खास गरी तपाईँको संसारका मानव जातिले तपाईँको एउटा संस्कार संस्कृतिलाई एउटा आदर्शको रूपमा मान्ने क्रममा चाहिँ मगरहरूले अन्य नेपाली सम्पूर्ण नेपालीहरूले माघे सङ्क्रान्ति चाडलाई चाहिँ व्यापक रूपले मान्ने गर्दै गर्दाखेरि मगरहरूले अलि मौलिक हिसाबले के मनाउँछन् भने माघे सङ्क्रान्तिमा आफ्नो चेलीबेटीलाई माइतीहरूले अथवा दाजुभाइहरूले दिदीबहिनीहरूलाई पूजा गर्ने चलन छ। हेर्नुहोस्, उनीहरूलाई कन्दमूल अथवा तपाईँको हेर्नुहोस् अब मौलिक मगर खानाहरू, त्यसपछि तपाईँको आफ्नो चाहिँ वेशभूषाहरू, धन पैसाहरू प्रदान गरेर उहाँहरूलाई तपाईँको पूजा गर्ने, सम्मान गर्ने र कम्तीमा वर्ष दिनभरिमा बिहा गरेर गएका चाहिँ हाम्रो चेलीबेटीहरूलाई समेत चाहिँ माइतमा बोलाएर उहाँहरूलाई सम्मान गर्ने, उहाँहरूको खोजी गर्ने, जो विगतको एउटा तपाईँको समाज विकसित रूप नहुँदाखेरि चाहिँ बिहा गरेर गएका चाहिँ चेलीहरू सन्चो छन् या बिसन्चो छन् भनेर चाहिँ पत्ता लगाउने, जानकारी लिनुको लागि पनि यो माघे सङ्क्रान्तिको दिनमा चाहिँ उनीहरू माइत आउँछन् आउँदैनन् या उनीहरू चाहिँ तपाईँको हाम्रो सम्पर्कमा आउँछन् आउँदैनन् भनेर चाहिँ उनीहरूलाई तपाईँको हजुर खोजी नीति गर्ने चाहिँ एउटा चलन पनि हो।
हजुर। खोजी नीति गर्ने दिन। हजुर।
दोस्रो चाहिँ हजुरको यो इतिहासमा आजको दिनलाई तपाईँको एउटा नयाँ वर्षको उदयको रूपमा र पुरानो वर्षको विदाईको रूपमा र एउटा उभौली ऋतुको चाहिँ तपाईँको समापन र उधौली ऋतुको तपाईँको थालनीको रूपमा मान्ने चाहिँ चलन छ हजुर यसलाई।
सुरुवात। हजुर। यसलाई खास गरी अब चेलीबेटीहरूसँगको भेटघाटका रूपमा भनौँ न, होइन, त्यसरी मनाइँदो रहेछ।
हजुर, हो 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 एकदमै। त्यो सँगै तपाईँको हिजो सिकारी युगसम्ममा चाहिँ मानव जातिले आफ्नो जीविकोपार्जनको लागि जङ्गलमा गएर शिकार खेल्ने चलन थियो।
हजुर।
त्यसो भएको कारणले आजको दिनमा विशेष गरी नयाँ पुस्ता अथवा युवाहरूलाई चाहिँ धनुष बाण हानेर शिकार खेल्ने चाहिँ तपाईँको एउटा कला सिकाउने चलन छ हेर्नुहोस् आज। त्यस कारण यसको पनि विशिष्ट चाहिँ तपाईँको एउटा इतिहास छ। र दोस्रो चाहिँ तपाईँको आजको दिनमा जो तपाईँहरूले मानव समुदायको इतिहासमा जानकारी पाउनु भयो होला, यहाँहरूले अध्ययन गर्नुभयो होला कि मानव समुदायले आफ्नो चाहिँ तपाईँको जीविकोपार्जनको लागि अन्न बाली उत्पादनमा चाहिँ विशेष गरी जौलाई नै तपाईँको ख्यारो गरेको चाहिँ तपाईँको इतिहास छ नेपालको सन्दर्भमा। त्यसो भएको कारणले तपाईँको त्यो जुन जौको ख्यारो गर्दाखेरि, परीक्षण गर्दाखेरि त्यसलाई चाहिँ तपाईँको अन्नको रूपमा चाहिँ डेभलप गर्न चाहिँ सफल भएको चाहिँ अवसरमा आज त्यो जौको चाहिँ बिरुवा चाहिँ लाउने चलन छ। अब जल अथवा चाहिँ तपाईँको कतिपय धाराहरूमा लाएर चाहिँ तपाईँको खुसी मनाउने चलन छ हजुर।
हजुर।
हजुर
प्रकृतिलाई पूजा गर्ने दिनका रूपमा र प्रकृतिबाट उब्जनी हुने अन्नपातको पनि यसलाई चाहिँ संरक्षण गर्ने दिनका रूपमा, होइन?
हजुर हजुर, हो हो, एकदम हजुर, एकदम।
हजुर।
त्यो मात्र नभएर हजुरको फेरि म यसैमा जोडेँ, विशेष गरी मगर समुदायले प्रकृतिलाई बढी माया गर्छन्। प्रकृति छ र त हामी छौँ भन्ने आधारमा चाहिँ आजको जुनभन्दा पहिले जुन हामीले मगर समुदायमा चर्को रूपमा बजाउने बाजाहरू जस्तै दमाहरू भयो, माडलहरू भयो, योलाई चाहिँ बन्द गर्छौँ हेर्नुहोस्। तर मधुरो रूपमा चाहिँ बज्ने जो चाहिँ प्रकृतिलाई अथवा अन्य प्राणीलाई समेत डिस्टर्ब नहुने गरी खैँजडीहरू बजाएर तपाईँको आजको दिनदेखि हामीले चाहिँ जुन चाहिँ तपाईँको बाजाको समेत चाहिँ बजाउने परिवर्तन गर्छौँ र नाचगान गर्ने तपाईँको हामी कौरा चाहिँ अब सुरु गर्छौँ हेर्नुहोस् हामी।
हजुर हजुर।
हजुर हजुर हजुर,
भनेको माघ 1 गतेदेखि यो कौडा सुरु हुन्छ।
हो हो, सुरु गर्छौँ हजुर हजुर
हजुर। जस्तो अब देशभरि विभिन्न ठाउँमा मगर समुदायहरू बसोबास गर्छन्, त्यो बिचमा तपाईँ मगरको समुदायहरू रहने ठाउँहरूको नाम पनि विभाजन गरेर गरिएको छ होइन विभिन्न ठाउँमा।
हजुर
यो सबै ठाउँको मगरहरूको विशेषता र यो चाडपर्व मान्ने तरिका आजको, खास गरी आजको दिनलाई मनाउने माघे सङ्क्रान्ति मनाउने तरिका उस्तै हो कि केही केही फरकहरू छन्?
हजुर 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 हजुर। खास गरी तपाईँको लगभग नेपाल मुलुकभरि मगर नभएको कतै पनि कुनै भूगोल खाली छैन। त्यो सँगसँगै तपाईँको विश्वभरि मगरहरू छरिएको अवस्था छ। त्यसो भएको कारणले जुन संसारभरि नै तपाईँको स्वदेशी विदेशमा रहेका चाहिँ मगरहरूले आज जुन मनाउने माघे सङ्क्रान्ति चाड हो, सामान्यतया कतिपय चाहिँ तपाईँको विधि प्रक्रियामा तपाईँको उनीहरूको चाहिँ फरक त आउला, विविधता आउला यो चाडपर्व मान्ने सवालमा, तर जुन चाहिँ मान्ने पक्ष हो, सवाल हो, त्यो मिसनमा चाहिँ एकरूपता छ। त्यसो भएको कारणले यो सँगसँगै अवश्य पनि मगर समुदाय पनि छरिएर बसेको कारणले समुदायको हिसाबले एकरूपता भए पनि कतिपय संस्कार संस्कृतिहरू विविधता छ। तर माघे सङ्क्रान्तिलाई किन मान्ने र के का लागि मान्ने भन्ने विषयमा चाहिँ तपाईँको यसमा चाहिँ एकरूपता छ। हजुर,
भाषामा चाहिँ केही फरकहरू छ होइन तपाईँहरूको?
हो, अवश्य पनि तपाईँको मगर समुदाय एउटै समुदाय हो, तर चाहिँ भाषिक विविधता छ, सांस्कृतिक विविधता छ। भाषामा पनि तपाईँको हाम्रो मगर दुट, मगर खामपाङ, मगर चाहिँ काइके भनेर ग्रामेटिकल्ली नै तिनवटा भाषा चाहिँ हाम्रो अझै जीवित छ। हजुर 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 हजुर
हजुर, तीनवटा भाषा। तर अब धेरै ठाउँमा चाहिँ मगर समुदाय भएको ठाउँमा मगर भाषा बोलिँदैन होइन?
हजुर हजुर
कतिपय ठाउँमा त अब तपाईँले पनि सुन्नुभयो होला, तपाईँको कम्युनिटीमा तपाईँसँग जोडिएर आउने, जोडिन आउने, थुप्रै नयाँ परिचयहरू गरेर आउने मगर कम्युनिटीका युवाहरूले मगर भाषा जान्दैनन्।
हो, जरुर
कि भाषा संरक्षणको लागि त्यस्तो केही गर्नुभएको छ अहिलेसम्म?
हजुर। सामान्यतया तपाईँको मानव जातिको इतिहासमा आफूले आफ्नो चाहिँ पुर्खाले आफ्नो नयाँ पुस्तालाई चाहिँ तपाईँको सुम्पिएको जुन चाहिँ अत्यन्त महत्त्वपूर्ण सम्पत्ति भनेको नै आफ्नो भाषा संस्कृति रहेछ भन्ने कुरो चाहिँ त्यो त अब मानवशास्त्रीय हिसाबले, समाजशास्त्रीय हिसाबले पुष्टि भइसकेको स्थिति हो। र जति लाखौँ मगरहरू छन् त्यो लाखौँ मगरहरूमध्ये सबैले चाहिँ तपाईँको आफ्नो मातृभाषा मगर भाषा चाहिँ बोल्न सकेको स्थिति होइन। त्यसो भएको कारणले भाषा मरे संस्कृति संस्कार मर्छ, संस्कृति र संस्कार मरेपछि जातिको तपाईँको अस्तित्व समेत, समुदायको अस्तित्व समेत मर्छ भन्ने चाहिँ यो एउटा चाहिँ तपाईँको अत्यन्त सत्य कुरा नै हो, कथन नै हो। त्यसो भएको कारणले हामीले हाम्रो माग के रह्यो भने कम्तीमा नेपाली समाजमा बसोबास गर्ने सबै मानव जातिले बोल्ने भाषा संस्कृति, मान्ने संस्कृति, बोल्ने भाषालाई तपाईँको राज्यले नै नीतिगत हिसाबले संरक्षण, सम्वर्धन र विकास गर्नको लागि व्यवस्थापन गर्नुपर्छ भन्ने हिसाबले हाम्रो विगतदेखि अहिलेसम्म माग र तपाईँको एउटा बहसको विषय हो।
हजुर
तर राज्यसँग त्यो कुरो र त्यो सवाल चाहिँ गर्दै गर्दाखेरि कम्तीमा आफ्नो समुदायमा रहेका जुन जीवित भाषाहरूलाई हामीले नै बचाउ गर्नुपर्छ भन्ने मान्यताका साथ भाषा जान्नेहरूले भाषा नजान्नेहरूलाई तपाईँको कसरी चाहिँ भाषा विज्ञानको आधारमा चाहिँ पढाउने हो, सिकाउने हो र सिक्ने हो भन्ने विषयमा चाहिँ नेपाल मगर सङ्घले देशव्यापी रूपमा या तपाईँको अन्य चाहिँ मुलुकभन्दा बाहिर पनि भाषिक तपाईँको पाठ्य सामग्रीहरू निर्माण गरेर पढाउने, भाषा सिकाउने त्यो अभियान चाहिँ जारी रहेका छौँ। र तपाईँको अन्य चाहिँ तपाईँको फर्मल चाहिँ स्कुलहरूमा, अरू विश्वविद्यालयहरूमा समेत चाहिँ तपाईँको यसलाई चाहिँ लन्च गर्ने प्रक्रियामा चाहिँ हामी अभ्यासरत छौँ। र तर मुख्य हाम्रो माग के रह्यो भने भाषा संस्कृति कुनै जातिमा समुदायमा तपाईँको जीवित होला, त्यो उसको मात्र सम्पत्ति होइन, यो चाहिँ सिङ्गो देशको, सिङ्गो नेपाली समाजको चाहिँ साझा सम्पत्ति र मानव जातिको नै तपाईँको साझा सम्पत्ति भएको कारणले राज्य बढीभन्दा बढी यसलाई चाहिँ नीतिगत हिसाबले संरक्षण र विकास गर्नको लागि अग्रसर हुनुपर्छ र सबै भाषा र संस्कृतिलाई समान अधिकार र समान आँखाले हेर्नुपर्छ भन्ने चाहिँ हामी मान्यता राख्छौँ। हजुर हजुर
हजुर। अब आजको कार्यक्रमतिर लागौँ। आज कस्तो कार्यक्रम गर्दै हुनुहुन्छ काठमाडौँमा, कस्तो छ तयारी?
हजुर। खास गरी अब देशव्यापी रूपमा नेपाल मगर सङ्घ मार्फत र अन्य विदेशमा पनि तपाईँको नेपाल मगर सङ्घको शाखा सङ्गठनहरूले चाहिँ व्यापक रूपमा चाहिँ तपाईँको औपचारिक रूपमा नै कार्यक्रम गर्दैछन्। र यसरी नेपालको केन्द्रबिन्दु र यो जुन चाहिँ तपाईँको काठमाडौँमा चाहिँ नेपाल मगर सङ्घ केन्द्रीय समितिको आयोजनामा र संयुक्त अन्य सङ्घ संस्थाहरूको चाहिँ आयोजनामा एउटा मूल आयोजक समितिले टुँडिखेल काठमाडौँमा व्यापक रूपमा चाहिँ तपाईँको औपचारिक कार्यक्रमदेखि लिएर सांस्कृतिक कार्यक्रमहरू हामीले सम्पन्न गर्दैछौँ। र आजको यो हाम्रो अत्यन्त ऐतिहासिक कार्यक्रमलाई नेपाल सरकारको सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले चाहिँ सम्बोधन गर्दै हुनुहुन्छ। र कार्यक्रममा नेपाल सरकारका विभिन्न माननीय मन्त्रीज्यूहरू, सांसदज्यूहरू, अन्य समाजसेवीहरू, राजनीतिज्ञहरू, अन्य तपाईँको सम्पूर्ण चाहिँ विज्ञहरू, चाहे मगर समुदायका हुन् चाहे गैर मगर समुदायका हुन्, त्यो सबैको चाहिँ त सहभागितामा र हजारौँ चाहिँ तपाईँको ऊ चाहिँ तपाईँको मान्छेहरूको चाहिँ मानिसहरूको सहभागितामा चाहिँ टुँडिखेलमा हामी व्यापक रूपमा चाहिँ अब औपचारिक हिसाबले नै तपाईँको कार्यक्रम सम्पन्न गर्नेमा तयारी गरिसकेका छौँ। हजुर हजुर।
प्रधानमन्त्री आउने कार्यक्रम कति बजे छ?
प्रधानमन्त्रीज्यू आज चाहिँ तपाईँको 1 बजे चाहिँ आउँछु भन्ने कुरो जानकारी गराउनु भएको छ र हामी 1 बजेदेखि चाहिँ तपाईँको औपचारिक कार्यक्रम चाहिँ सुरु गर्छौँ। हजुर
हजुर। अब यसपटक टुँडी खेलमा चाहिँ यसभन्दा अगाडि थारू महोत्सव हुने गरेको रहेछ, यसपटक चाहिँ मगर समुदायले त्यो ठाउँलाई लिएछ।
हजुर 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 हजुर, अब सामान्यतया यसो भयो, अब आजको दिन अब सौभाग्यले मगर थारू जस्तै छन्त्याल अन्य भुजेलहरू लगायतका समुदायलाई तपाईँको नेपाल सरकारले विगतमा तपाईँको सबै नेपाली समुदायले नेपाली जनताले यो पर्व र यो चाडलाई चाहिँ मान्दै गरे तापनि मौलिक हिसाबले यो समुदायले विशेष गरी आफ्नो मौलिक संस्कारमा मनाउने भएको कारणले राष्ट्रिय चाडको नाममा चाहिँ त्यो घोषणा गरेको स्थिति थियो। तर अहिले वर्तमान चाहिँ नेपाल सरकारले माघे सङ्क्रान्तिमा माघी पर्व लगायतका उधौली उभौली लोसारहरूलाई चाहिँ राष्ट्रिय पर्व र राष्ट्रिय चाडको हैसियतबाट कटौती गरेकोमा त्यसमा हाम्रो आपत्ति हो, त्यसमा हाम्रो विरोध हो।
हजुर
र त्यो विरोधको स्वरूप हामीले आन्दोलित हुँदै गर्दाखेरि नेपाल सरकारले जुन पुनर्विचार गर्ने गरेर जुन चाहिँ गर्ने भनेर जुन निर्णय गरेको छ त्यसमा हामी स्वागत गर्न चाहन्छौँ। र हामी विशेष गरी काठमाडौँ सेरोफेरोमा मनाउँदै गर्दाखेरि यहाँ चाहिँ यो खालको चाहिँ तपाईँको भूगोलहरू जो केन्द्रबिन्दु भूभागमा चाहिँ तपाईँको भूगोलहरूको अभाव छ, त्यस कारणले थारू समुदायसँग मगर र थारूले चाहिँ हामीले पालै पालो चाहिँ टुँडी खेला प्रयोग गर्ने, जस्तो योभन्दा पहिले 2 वर्ष हाम्रो थारू साथीहरूले चाहिँ प्रयोग गर्नुभयो, त्यसमा कार्यक्रम सम्पन्न गर्नुभयो। अहिले चाहिँ फेरि मगरले चाहिँ तपाईँको पालो पाएर त्यो अनुसार चाहिँ तपाईँको हामीले टुँडी खेलमा कार्यक्रम सम्पन्न गर्दैछौँ। हजुर हजुर
हजुर, हस्, यो महत्त्वपूर्ण जानकारी र विचार समयका लागि धेरै धेरै धन्यवाद।
हजुर, यहाँको यो नागरिक लोकप्रिय चाहिँ रेडियो मार्फत जुन चाहिँ माघे सङ्क्रान्ति चाड 2075 को बारेमा चाहिँ जानकारी दिने जुन मौका दिनुभएकोमा म फेरि पनि यहाँहरूलाई धन्यवाद सहित स्वदेश तथा विदेशमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यस सुखद अवसरमा चाहिँ म फेरि पनि सुख शान्ति प्रगतिको शुभकामना व्यक्त गर्न चाहन्छु।
हस् हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो नेपाल मगर सङ्घका अध्यक्ष तथा नेपाल जनजाति महासङ्घका प्रवक्ता नबिन राेका मगर। आज काठमाडौँमा मगर समुदायले माघे सङ्क्रान्ति पर्व हर्षोल्लासका साथ मनाउँदैछ। काठमाडौँ मात्र होइन, देशभर रहेका हरेक मगर समुदाय, हरेक मगरको घरमा चाहिँ आज हर्षोल्लासका साथ यो पर्व मनाइँदैछ। माघे सङ्क्रान्ति पर्वलाई प्रकृति पूजासँग जोडेर यो समुदायले मनाउने गरेको छ। आफ्ना छुट्टा छुट्टै विशेषता, रीतिरिवाज, संस्कृति, परम्परा, धर्म ती सबै हुँदाहुँदै पनि यो माघी पर्वका रूपमा आज सबै कम्युनिटी, सबै प्रकारको समुदायले यो पर्वलाई माघे सङ्क्रान्ति अथवा माघी अथवा अन्य नाम दिएर मनाउने गरेको पाइन्छ। त्यसमा खास गरी विशेष गरी थारू समुदाय र मगर समुदाय, उहाँले त्यहाँ नबिन राेका मगरले भनेको जस्तै छन्तेल, झिरेल लगायतका समुदायले भने यसलाई मुख्य चाडकै रूपमा, वर्षकै मुख्य चाडकै रूपमा माघी पर्व अथवा माघे सङ्क्रान्ति पर्व मनाउने गरेका छन्। आदिवासी जनजाति समुदायको यो पर्व महान पर्वका रूपमा रहेको छ। माघ महिना अथवा मध्य हिउँदमा पर्ने यो महिनाको सुरुवातसँगै अब गर्मी महिनाहरू सुरु हुन्छन् भन्ने बुझाइ अनुसार गर्मीका लागि सुइटेबल हुने परिकारहरू खाने र मनाउने गरिन्छ यो पर्व। यो जानकारीसँगै आजका लागि नागरिक मञ्चको समय सकिएको छ। म रविन्द्र सुवेदी बिदा हुन्छु। नमस्कार।